पाहुनालाई पनि कस्तो खुट्टा खुवाएको।
म त दिनकै आउँछु होला दिदी यसरी।
आऊ न अनि तिमीहरू आऊ। साहस। हेलो एभ्रिवान, नमस्ते भन्नु मन लाग्यो आज। Hello everyone, welcome back to my channel. New day, new भ्लगको साथ आजको दिन सुरु भइसकेको छ। अनि आजको दिन चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि, मैले पहिला पहिला मकबाङ गर्दाखेरि अरे के भन्छ, पहिला मकबाङ गर्दाखेरि चाहिँ सुँगुरको खुट्टी लिएर आउँथेँ अनि यस्तो मिठो गरेर खान्थेँ। अनि रेसिपी हालिदिनु भाउजू, रेसिपी भनेर भन्नुहुन्थ्यो। सो आज चाहिँ तपाईँहरूलाई देखाउनको लागि होइन कि, खासमा चाहिँ मेरो घरमा पाहुना आउँदै हुनुहुन्छ होइन, पाहुना नै होइन हौ, रोसा र शिशिर आउँदैछ। अनि शिशिरहरूको घरमा चाहिँ पोर्क बनाउँदैन नि त, खान मिल्दैन, अरूले खानुहुन्न। अनि त्यही भएर अब रोसा त फेरि लिम्बुनी पऱ्यो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने उसलाई कति पोर्क खान मन लागेको हुन्छ होला भनेर, अनि अहिले शिशिर आएको बेलामा आऊ यहाँ घाम ताप्दै गफ गरौँ भेटौँ भनेर अनि मैले उसलाई बोलाएको होइन। अनि उसलाई के खानु मन छ भनेको सुँगुरको खुट्टी भन्यो। अनि आज चाहिँ उनीहरूलाई खाना खानु बोलाउँदै सुँगुरको खुट्टी पकाएको पनि तपाईँहरूलाई देखाउँछु है त, मैले चाहिँ कसरी बनाउँछु भनेर। अनि तपाईँहरूलाई पनि खानु मन लाग्छ भने त्यसरी नै बनाएर खानुभए हुन्छ। सो त्यही हो, हिजोको भिडियो चाहिँ गिफ्टवाला भिडियो थियो, कलरफुल गिफ्टवाला। अनि कतिजनाले चाहिँ अजय दाईको चाहिँ राम्रो लाग्यो, थटफुल लाग्यो। के चाहिँ राम्रो थियो हौ त्यसको? भिक्स, सर्फ, साबुन, कति न। सो त्यही हो, हिजोको भिडियोलाई पनि धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज चाहिँ डे 27 हो है मेरो डेली भ्लगको, and I'm really proud. Day 30 पुग्दाखेरि चाहिँ अलिकति खुसी हुनेछु अझै होइन, एउटा न्यू माइलस्टोन हो नि त अब भ्लगिङ करियरमा। त्यही भएर अब चाहिँ खुट्टी बनाऊँ ल।
ओके।
छोरी को है? कहाँ गइरहेको बाबा तिमी? कहाँ? म्याउ हेरिरहेको? खोइ त पाक पाक मामालाई दिनुहोस् त। चाहियो कि नो नो। खै। छु, छोरी। आऊ, आऊ, आऊ। टोबागे। टोबागे। हेर न। आइ, ल। दिदी यहाँ कराएको कराएकै छोरीले टेरे पो होइन? पिट्नुहुन्न छोरी, माया गर माया। के कोसेली? तपाईँ कोसेली पो लिएर आउँछु भन्छ।
खाली हात आउनु भयो।
के को खाली हात? यहीँ पहिला लडिन्जेल खाइयो, खेलियो, अनि अहिले यही घर आउँदा तिमीहरूलाई कोसेली ल्याउनु पर्छ? अर्कोले पनि जा पो भन्दो रहेछ अझै।
नमस्ते। नमस्ते दिदी।
न्यू डे न्यू भ्लग भनिदेऊ।
New day new vlog.
ल, हाम्रो शिशिर ब्रो, रोसा ब्रो, उता दिदी ब्रो पनि आउनु हुँदैछ है। तपाईँ भिडियो खिच्दा नआउनु कि छेउमा? औ, बेल्ट गेम त दामी खेल्यो त अस्ति है तिमीहरूले।
खेल्यो नि यहाँ, त्यो के त्यो भाइको नाम के अरे?
कल्याण।
फिस्टे?
कल्याण। कमल, कमल।
निलो बसेको यहाँ त मेरो।
फिस्टे रे।
सो केटाहरूले चाहिँ बेल गेम खेलिसकेको छ, त्यो चाहिँ रुङमाङ भ्लगमा आउँछ, तर त्योभन्दा अगाडि चाहिँ अर्को भिडियो हाल्छु भनेर भनेको छ होइन अजयले।
खायो नि, मिठो खायो नि।
आज त्यसकै सुट छ। खै खुट्टी खान्छु भनेर खुट्टी पकाएको, खुट्टी एलस तलस भइसक्यो पाकेर, आउँदैन त हौ खाने मान्छेहरू। अनि पर्खिँदा पर्खिँदा बल्ल आइपुग्यो। अब चाहिँ च्याट्ट बस्ने खाने, त्यही हो, बस्छौँ खान्छौँ गफ गर्छौँ, हेर्दै गर्नु होला। खादियो।
कस्तो राम्रो छ।
पाहुनाले पनि कस्तो खुट्टी दिएको भन्छ होला, तिम्रो बुढीको स्पेसल डिमान्डमा है। हो साँच्ची भनेको।
खै तपाईँको त?
म एकछिनमा खान्छु, खाऊ तिमीहरू।
आउनु आउनु खाऊँ।
होइन होइन,
ल्याउनु।
तिमीहरू खाऊ न।
मलाई भन न, मलाई त चिसो चिसो पो भएछ भन्यौ। चुपु त भन्नुहुन्छ है फुपूले, हेरिराख्नु भएको छ है फुपूले, प्याक भएछ चुपु भन्नु।
दाल चाहिँ सेल्फ सर्भिस।
खानुहुन्छ होला नि।
तातो पानी तिम्रो छ?
मामा, तिनवटा मामा, तिनवटा मामा भएको हो आज।
के के कस्तो छ रिक्वायरमेन्टहरू भनेर सोधिरहनु।
अब मेरो बुढा भए भन्थ्यो, बुढा छैन मै भन्छु, हतारमा पकाएको नुन लाग्यो कि लागेन, कस्तो भयो है? मिठो भयो?
दामी दामी दिदी।
ल
म त दिनकै आउँछ होला दिदी यसै।
आऊ न, अनि तिमीहरू आऊ। म त झन् के अरे खाने मान्छे भइदियो भने म त पकाउनु एकदम जागर चल्छ। तिमी किन रोको? ममाले लगाइदिने हो। ल ल छोरी, के खानु भएको? के खानु भएको छोरीले? माम अनि साग पनि हो। साग मनपर्छ? चुबु यम्मी। माम खाँदैछ है यहाँ, हाम्रो पाहुनाहरूले पनि खानु हुँदैछ। त्यही हो, यस्तै छ घरमा बसेपछि, यस्तै हो डेली भ्लग गर्दाखेरि। अनि पाहुनालाई पनि कस्तो खुट्टा खुवाएको आयो, पाहुनाको रिक्वेस्टमा हो है त्यो चाहिँ। हिजै सोधेको मैले के खानु मन छ भनेर, अनि अब भने नि अरू कुराहरू त उनीहरूको घरमा नि पाक्छ, अब पोर्क चाहिँ शिशिरको घरमा खासै चल्दैन नि त। अनि त्यही भएर मैले अरू बेलामा पनि है दिदी जहिले खुट्टीहरू पकाएँ, सुँगुरको मासु पकाएँ भने सम्झिने क्या उसलाई। अब किनभने अब तिमी त उता थियौ होइन, अब ऊ एक्लै खानु मन लाग्दो हो खाटी लिम्बुनीलाई भनेर सम्झिन्थेँ क्या। अनि बोलाउँथेँ, हुन्छ राख्देऊ राख्देऊ म आउँछु भने कहिले नआउने भने फेरि।
म आउँथेँ अघिल्लोमा हुँदा त होला।
अघिल्लोमा हुँदा त आउँथ्यो, पछि पछि है दिदी जहिले आउँछु भने कहिले नआउने भने। त्यही हो गाइज, यस्तै छ डेली भ्लग। के कस्तो लागिरहेछ तपाईँहरू पनि खुट्टी पकाएर खानु कस्तो लाग्छ मलाई भन्नु होइन। अनि मैले चाहिँ अझै सब्जी मन्डी जानु पाइनँ, जानु पाएको भए ठ्याक्क म लप्सी पनि हालिदिन्थेँ, लप्सीले दामी फ्लेभर दिन्छ। तर आज चाहिँ करी हल्का करी स्टाइल भयो, अचार स्टाइल गर्ने हो भने चाहिँ लप्सीहरू पनि हाल्यो भने राम्रो हुन्छ है। ल है, अब मैले पनि खाएँ। छोरी खामास, माम खाने खाऊ, यो त हाँच है छोरी यताको भन्दैछ।
पानी म रेडी गरिदिन्छु ल तपाईँलाई।
वा छोरी वाउ,
पोल्यो नि त्यसरी। त्यो पुरै दुइटै खोल्नु न, अनि त्यो अर्को चप्पल लाउनु त। चिसो छ होला नि त चप्पल।
मामा वा हो रे।
अर्को चप्पल लाउ न, बाहिर पनि होला। ल लिए ल खाए सबैजना। यम्मी।
पानी है।
भिडियो खिच्दैछु है।
धेरै पोलेको छ। ल होइन, त्यो घिउ कुमारी लगाइदिनु, ऊ घिउ कुमारी लगाइदिनु।
हो क्या बिन्दु, डेली भ्लग भनेको तिमी कन्टेन्ट छैन भन्छौ, यहाँ कुरा काट्दै बसिरहेछ होइन सासुबुहारी।
होइन, हामी रेस्टुरेन्टको सल्लाह गरेको।
रेस्टुरेन्टको बारेमा हामीले चाहिँ अब हाम्रो यस्तो खानाको भिडियो, अब हाम्रोमा खाना आउँछ,
होइन, यहाँ कसरी कसकोमा?
होइन, अब हामीले चाहिँ के सल्लाह गरेको भने धेरै भयो मोमो चाउमिन बर्गर।
टिपिकल घरको खाना।
अब लेट्स, मैले तिमीलाई कहिलेदेखि भनेको खाना बेच्ने
ओ
उसले भनेको त नाइमाले त नयाँ वर्षदेखि पोहोर
भनेर हेर,
ओ
25देखि गरौँ भनेको नाइमाले मलाई खाना बेचौँ भनेको।
मैले खाना बेचौँ खाना बेचौँ खाना बेचौँ भनेको होइन। अब अस्ति सिक्किमबाट आउनुहुने गेस्टहरूले प्रि अर्डर गरेर खाएर जानुभयो होइन। सो त्यो यदि हामीले चाहिँ फुल फ्लेजेड तरिकाले अभाइलेबल गरायौँ भने, मैले अडियन्सहरूलाई पनि भन्छु होइन, मैले भनेको चाहिँ कस्तो भने हामी थकाली घर टन्नै छ होइन, अनि थकालीमा हामीले नर्मली पाउने भनेको के हो, भेज, चिकन, मटन, फिस होइन। तर मलाई चाहिँ एज अब हामी अब किराँती होइन, हामीलाई सुँगुर खानु मन लाग्छ कहिलेकाहीँ, सुँगुर खान पाउँदैन, अब बँदेल भनेर बेच्छ उनीहरूले, त्यो अथेन्टिक टेस्ट हुँदैन क्या, मसलै मसला सरी हुन्छ। अनि मान्छेहरूलाई सुँगुरको मासुसँग पनि त खाना खानु मन लाग्ला। अनि not typical Thakali क्या, 7-8वटा आइटम राखेर होइन क्या, दाल पनि गाउँको सिमीको दाल भात होइन, त्यसपछि सुँगुरको त के अरे पोर्क करी, यदि तपाईँलाई चाहिन्छ भने पोर्क र के अरे साग मिसाएर, अनि त्यसपछि लोकल कुखुराको पनि मिल्ने होइन, ब्रोइलर खानु मन छ भने ब्रोइलर, खसी भने खसी, अनि त्यसपछि अर्को भनेको मैले सुकुटी खाना, अनि मेन भनेको किनेमा र गुन्द्रुक, त्यो प्रमोट गर्नु पर्यो हामीले।
साग हालेको, रायोको साग हालेको,
किन भन्दाखेरि कहिलेकाहीँ कस्तो खानु मन लाग्छ होइन, थकालीहरूमा पाउँछ त पाउँदैन नि त हो।
किनेमा र गुन्द्रुकको पनि
मैले भनेको चाहिँ घरको खाना बनाऊँ कि, अनि त्यसपछि त्यो स्कोपमा हेरौँ न एकचोटि, मोमो चाउमिन धेरै बेचियो, अब पुग्यो, अब भयो।
8 वर्ष बेचियो नि।
अनि एभ्री नेक्स्ट डोर रेस्टुरेन्टमा पाउने कुरा चाहिँ किन बेच्ने, let's approach something new भन्ने कुरा आमा र मेरो चाहिँ।
200 भयो, चेन्जै
अनि
जानु जानु।
छैन त।
त्यही हो कुराहरू चाहिँ बिन्दुले एकदम राम्रो तरिकाले भन्यो। अब के?
होइन मलाई चाहिँ अनेस्टली के त्यो एउटा जुन फ्लेभर छ नि, मैले मेन भनेको फ्लेभर इन्ट्रोड्युस गर्नु खोजेको क्या मान्छेहरूलाई। अनि फ्लेभर कुन फ्लेभर भन्दा इस्टर्न फ्लेभर क्या हजुर, पूर्वेलीहरूले एकदम खानु जान्दछ भन्छ नि त भन्नेले पनि। अनि इस्टर्न फ्लेभरहरू चाहिँ क्या, अब दार्जिलिङको फ्लेभरहरू, धरानको फ्लेभरहरू, पूर्वको फ्लेभरहरू चाहिँ हामीले यहाँ ल्याउन सक्यौँ भने अनि बल्ल रुङमाङ किचन भयो क्या।
है,
अनि यो बार्बिक्यू बियर फन छ नि, त्यो कट हानिदिन्छु म।
Thank you मेरो भाइ, आजको सुट रमाइलो भयो नि त भाइ।
किराँती कुजिन
एकदम दाइ।
यो भाउजूको च्यानल हो, सब्सक्राइब गर्नु होला बिन्दुली च्यानललाई।
सब्सक्राइब गरिदिनु होला सबैजना भाउजूको च्यानललाई। हस् भाउजू, लागेकै म।
हुन्छ,
ल ल मेरो भाइ, thank you for today, thank you so much है केटा हो।
हस् दाइ, ल।
Bye bye. तिमीलाई चाहिँ के लाग्छ यो बारे?
ठिक हो, तिम्रो कुराहरू कहिले गलत हुन्छ त केटा हो। आजको सुट कस्तो भयो केटा?
बब्बाल बब्बाल दाइ बब्बाल।
को को थाको हात उठाउ त? सब थाको है माकुरी। आज चाहिँ रुङमाङ भ्लगको च्यानलको लागि सुट थियो, केटाहरू सब थाकिसकेको छौँ। ल यो बिन्दुली च्यानल है।
के अरे क्रान्ति, फेरि प्लिज रिपिट।
त्यही त होइन, करोडौँ लगाएर त फिल्म चलेको हुँदैन।
हो, सही सही।
होइन होइन, अडियन्सलाई के भन्नुहुन्न रे?
अडियन्सलाई जहिले हामीले माया गर्नुपर्छ, के भन्छ, उहाँहरूको साथले नै गर्दा हामी यहाँसम्म पुगेको।
अर्कै भनिरहेको थिएँ भर्खर।
हालात बदल दिया, जज्बात बदल दिया, कायनात ही बदल दिया।
त्यही हो, सबै कुरा आज भने जस्तो अलिकति भएन होइन।
अय्या,
आज खासै सोच्न त सोचेको थिइनँ, किनभने मलाई थाहा थियो म अझैको काममै अलिकति व्यस्त हुन्छु भनेर। तर होइन, काचाकुचुक्कै खिचौँला भनेर सोचेको थिएँ, अलिकति भने जस्तो चाहिँ भएन। बिहान पाहुनाहरू आयो, टक्क लगाएर पकाएँ खुवाएँ, भोलि पनि आउँछ। मलाई चाहिँ पकाएर खुवाउनु एकदम मन लाग्छ नि त, त्यही भएर।
भोलि पो म आउँदै छैन।
अनि रिकेशलाई कस्तो लाग्छ, हामीले आमासँग चाहिँ के सल्लाह गरेको भने, since you own a restaurant है, के
मैले थाहा पाइसकेँ, रेस्टुरेन्टवाला सल्लाह गऱ्यो होला नि।
अन्त त्यही त, तिमीलाई चाहिँ
What a logic यार।
कस्तो खालको भने, अब मैले भनेको मोमो चाउमिन धेरै बेच्यो, एभ्री नेक्स्ट डोर रेस्टुरेन्टमा मोमो चाउमिन पाउँछ होइन।
यस यस,
अब किराँती फुडमा फोकस गरौँ।
नाइस, not bad. तर मैले चाहिँ अहिले आएर के बुझेँ भन्दा, म पनि अब फुल फ्लेजेड रेस्टुरेन्ट चलाएको it's been 14 months. So मैले चाहिँ के देखेँ भन्दाखेरि सबै चिजको खतरा हुनुभन्दा एउटा चिजको खतरा हुनु पर्दो रहेछ भन्ने बुझेँ।
हो, मैले त्यही भने क्या, एउटा चिजको खतरा हुने क्या, हामी नर्मल मोमो चाउमिन मात्र बेचेर नबस्ने।
सो
यो तिमीहरूले जुन कुरा भन्दैछौ नि, यो अक्षयले जमानामा भनेको, मुझे तुम्हारे वो हजारों मुभ से डर नहीं लगता
को अक्षय भने?
ओइ ब्रुसलीले भनेको।
जिसे तुमने हजार बार प्रैक्टिस किया हो। ब्रुसलीले भनेको।
ए, इन्डियन भर्जनमा गइहाल्छ साथी चाहिँ।
सो हाम्रो प्लान चाहिँ यस्तो क्या रिकेश, हामी चाहिँ अलिकति किराँती कुजिनतिर फोकस गरौँ, खानाहरूतिर फोकस गरौँ। खानामा पनि मोर ओभर लाइक अब चिकन मटन त जानी पाउँछ, सुँगुरको खाना, सुँगुर विथ साग खाना, गुन्द्रुक खाना, किनेमा खाना, सुकुटी खाना, अलिकति
रेगुलर बुझेँ मैले।
के भन्ने, अनि किराँती साइडलाई पनि छुने खालको होइन, वाचिपाहरू पनि भएको, चाम्रेहरू पनि भएको होइन, खुट्टीहरू यस्तो यस्तोहरू, दार्जिलिङ स्टाइल आलुदम होइन।
म पनि एकचोटि बोलौँ। सो त्यसको लागि चाहिँ भोलि खुकुरी आमाको च्यानलमा भिडियो आउँदैछ, त्यो मिस नगरिकन हेर्नुपर्ने हुन्छ। डेमो फुड चाहिँ त्यहाँ पनि छ, अलिकति हदसम्म डेमो फुड चाहिँ। You remember right Rikesh?
अब कस्तो लाग्यो भन्दाखेरि अलिकति आफ्नो रुट्सको खाना भनेको अलिकति आफूलाई पनि अर्कै कनेक्सन हुन्छ। अनि त्यो कुरा चाहिँ हामीले तपाईँहरूको अगाडि ल्यायौँ भने चाहिँ I think हाम्रो अथेन्टिसिटी पनि अलिकति झल्किन्छ जस्तो लाग्यो क्या हामी पूर्वेलीहरूको चाहिँ। त्यही भएर पूर्वेली खानाहरू अलिकति एक्सप्लोर गर्ने कि भन्ने खालको सोचाइमा छु।
तिम्रो त धरानी हो नि यार, आलु निम्की यार, बौद्धमा कहाँ छ आलु निम्की? मा कसम म अस्ति खाएको, I think I can make that जस्तो क्या आलु निम्की त।
होइन, आलु निम्की त स्ट्रिट फुडमा पऱ्यो नि त।
एन्ड that thukpa तर
I'm talking more over like अलिकति रेस्टुरेन्ट
रेस्टुरेन्ट
अथेन्टिक हुने खै मैले त अस्ति त्यहाँ आलु निम्की चलाइ देखेर ओहो मै गर्नुपर्छ कि क्या।
फुड, सोल फुड खालको। त्यो चल्न कति वर्ष लाग्यो थाहा छ?
I know, तर भने नि it's not that hard.
अनि त्यो दाइले 17 वर्ष कि 22 वर्ष इन्डियामा बेचेर आएको हो, त्यसपछि यहाँ खोलेको 14-15 वर्ष हुन लाग्यो। त्यो डेडिकेसन छ नि त छुट्टै। तर त्यही हो, मैले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई ओभरअल रुङमाङ किचनको चाहिँ अलिकति अलिकति होइन कोल्टे नै फेर्न आँटेको छ भनौँ मेन्यु वाइज होइन।
आलु निम्की बेच्नुपर्छ
अनि I think हाम्रो अब रेस्टुरेन्टको अलिकति कुनै होइन एम्बियन्स त होइन, ओभरअल हाम्रो रेस्टुरेन्टको मेन्यु के भन्छ त्यसलाई, ओभरअलमा अलिकति मेजर चेन्जेसहरू आउन लाग्छ मेन्युमा, थिममा।
मेन्यु।
यस एक्ज्याक्टली होइन। अनि त्यो जुन रुङमाङ किचन भनेर मुनि बार्बिक्यू बियर फन छ नि, त्यो काटेर म किराँती कुजिन राखिदिने हो होइन। अनि त्योहरू भनेर सोचेको छु। Let's see, हामी मिटिङ बस्ने भनेर पनि भनेको छौँ होइन। अनि मैले चाहिँ I been wanting to do this for a very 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 long time होइन। अनि मैले धेरै अगाडि प्रपोज गरेँ हो यो कुरा सबैजनालाई, ल नि त ल नि त भन्दा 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 भयो। तर अब चाहिँ मलाई लाग्छ कि it's very high time.
High time.
मैले त लास्ट इयरै भने हो गरिदिउँ भनेर होइन। त्यही भएर I think हामी चाहिँ त्यतातिर मुभ हुन्छौँ होला रुङमाङ किचन वाइज चाहिँ। त्यही हो, I think यति नै थियो होला आजको भ्लग चाहिँ। सो सरी तपाईँहरूलाई यदि अलिकति एन्टरटेनिङ भएन अथवा अलिकति डल भयो भने, कहिलेकाहीँ यस्तै हुन्छ। अब आज 26 दिन पुग्यो डेली भ्लग गरेको, अलिकति म फेरि सबैतिर पुग्नुपर्छ क्या, बच्चालाई स्कुल पुऱ्याउन नि जाऊ, खाना गर यताउता।
होइन होइन,
हुनु त हाउस हेल्प हुनुहुन्छ, तर दिदी चाहिँ कन्टिन्युसली छोरीलाई मात्रै हेर्नुहुन्छ। So I do other things के। खासमा चाहिँ म छोरी हेरेर दिदीले अरू कुरा गर्नुपर्ने हो, तर मलाई चित्त बुझ्दैन। अनि त्यही भएर यता नि म कुदिरहन्छु, उता नि म कुदिरहन्छु, सबै कुरा आफूले गर्नु खोज्दाखेरि चाहिँ भ्लगलाई अलिकति टाइम दिनु पाएन। सो don't mind के होइन होइन
यस्तो हुन्छ, बल लाउँदाखेरि कहिले काहीँ गुदा आउँदैन। यो त कन्टेन्ट क्रिएसनको कुरा हो नि। सो मैले पनि डेली भ्लगमा त त्यही भनेर हुन्थेँ, कहिले गिली भात आउँछ, कहिले बिरयानी आउँछ, कहिले आलुदम आउँछ होइन।
गाह्रो छ यार।
परिकार चाहिँ आइरहेको छ, तपाईँहरूले माया नमार्नु।
एक्ज्याक्टली। आजको चाहिँ अलिकति गिली भात टाइप्स भयो होला, पचाइदिनुहोस् होइन।
त्यो स्टिकी राइस हो, गिली भात होइन क्या ब्रो, स्टिकी राइस।
गिली भात झन् पचाउनु सजिलो हुन्छ नि।
होइन, sticky rice is different, गिली भात is different.
By the way sticky राइसको कुरा आयो, प्लिज बिन्दुली सब्सक्राइबर्सहरूले रिक्वेस्टमा पनि हेर्नुहोस्, मैले ब्याम्बो राइस बनाएको छु।
एकछिन बोलिगयो।
आमामामा, what a promotion.
कुरा के हो भन्न, मैले चाहिँ पानी भनेर रक्सी हालेँ क्या, अब local क्या।
उसको कुरा चाहिँ उसकै च्यानलमा हेर्नु होला। अहिलेलाई चाहिँ म भिडियो सकाउन चाहन्छु। Thank you so much for watching, bye.